नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई माइक्रोसफ्टको पावर बीआई ट्युटोरियलको पार्ट 2 मा। योभन्दा अगाडिको अथवा फर्स्टको पार्टमा हामीले के कुरा जान्यौँ भन्दाखेरि हामीले पावर बीआईलाई कसरी सेटअप गर्ने, कहाँबाट डाउनलोड गर्ने अनि सेटअप गर्ने, त्यस पछाडि बेसिकली हामीले डेटा इम्पोर्ट गर्नु पर्यो भने कसरी गर्ने भन्ने कुराहरू हेरेको थियौँ हैन। अब यो पार्टमा चाहिँ हामीले एकदमै सिस्टमेटिक तरिकाले डेटा इम्पोर्ट कसरी गर्ने, सिटबाट गर्ने कि टेबलबाट गर्ने, अथवा हामीले फोल्डरबाट कसरी इम्पोर्ट गर्ने र इम्पोर्ट गरिसकेको डेटाको डेटा टाइपहरू चेक गर्ने र मिलाउने कुराहरू, र त्यस्तै गरेर कहीँ कतै एरर भयो भने त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने कुराहरू हामीले यो पार्टमा चाहिँ हेर्छौँ है। पावर बीआई ओपन गरिसके पछाडि हामीले पाउने पहिलो स्क्रिन हो यो। यस पछाडि अब हामी कि त डेटा इम्पोर्ट गर्नु पर्यो, विभिन्न सोर्सहरू छन् यहाँ, कि त हामी ब्ल्याङ्क रिपोर्टमा जानु पर्यो हैन, कि त एक्जिस्टिङ फाइललाई ओपन गर्नु पर्यो। अब अहिलेको लागि म ब्ल्याङ्क रिपोर्टमा जान्छु र म इम्पोर्ट गर्छु कुनै एक्सेलको फाइल है त। त्यसको लागि हामी यहाँनिर डाटा भन्ने ग्रुपमा, होम ट्याबमा डाटा भन्ने ग्रुपमा यहाँनिर एक्सेल वर्कबुक भनेर छ, यसमा डाइरेक्ट क्लिक गर्दा पनि हुन्छ। Import data from a Microsoft Excel workbook, एक्सेलको वर्कबुकबाट data import गर्नको लागि हामीले कहिलेकाहीँ फोल्डरमा हामीले फाइलहरू राखिरहेको हुन्छौँ है। सिमिलर टाइपको फर्मेट भएको यदि हामीसँग मल्टिपल फाइलहरू छन् भने त्यो एक्सेलको वर्कबुक अथवा टिएक्सटी फाइल अथवा सिएसभी फाइल जे भए पनि त्यो चाहिँ मानौ हामीलाई चाहिँ सिमिलर टाइपको फर्मेट भएको एउटै कम्बाइन गरी इम्पोर्ट गर्नु पर्यो भने त्यो बेलामा हामी फोल्डरबाट पनि इम्पोर्ट गर्न सक्छौँ है। जस्तै यहाँनिर गेट डाटा अनि म मोर फाइल्समा गएँ, त्यस पछाडि फ्रम फोल्डर हैन, यहाँबाट हामीले फोल्डरबाट पनि फोल्डरलाई कनेक्ट गर्ने र त्यो फोल्डरभित्र भएका जति पनि फाइलहरू हुन्छन् त्यसलाई हामी कम्बाइन गरेर लोड गर्ने हो। अहिलेको लागि म पहिला फोल्डरबाटै कम्बाइन गरेर डेटा लोड गर्छु है त। आज हामीले चाहिँ स्पेसली कसरी पावर बीआईमा डाटा लोड गर्ने हाम्रो स्पेसल टपिक चाहिँ त्यो हो र त्यसमा हामीले चाहिँ पाउने एररहरूको पनि कुरा गरौँला। हामीले ल्याइसके पछाडि अब त्यसलाई के गर्न सकिन्छ त्यो एकछिनमा गर्छौँ हामी। पहिला फोल्डरबाट हामी डेटा इम्पोर्ट गर्छौँ है त। म फोल्डरमा क्लिक गरेँ, त्यस पछाडि कनेक्टमा क्लिक गरेँ, केही टाइम लाग्छ है। त्यस पछाडि म ब्राउजमा गएँ अनि मैले चाहिँ फोल्डर राखेको छु डेस्कटपमै पावर बीआई भन्ने फोल्डरभित्र, 2 नम्बरको यो फोल्डरभित्र मन्थली डाटा टिएक्सटी भन्ने फोल्डर हो यो। मैले यसलाई ओके गरेँ। त्यसमा टेक्स्ट फाइलहरू छन् तर त्यसमा अलिकति धेरै नै छन्, धेरै भन्नाले सायद 12वटा छ होला हैन। मैले ओके गरेँ। ओके गरिसके पछाडि त्यो फोल्डर पावर बीआईसँग कनेक्ट हुन्छ र हामीले यसमा त्यसमा भएको इन्फर्मेसनहरू पाउँछौँ। अब यसमा यो content, name, extension, date axis यिनीहरू चाहिँ इन्फर्मेसन भयो त्यो फोल्डरभित्र भएको डेटाको। अब तलपट्टि हेर्ने हो भने चाहिँ कम्बाइन गर्ने हो कि ट्रान्सफर्म गरेर कम्बाइन गर्ने हो कि कम्बाइन भएर लोड गराउने हो कि अथवा डाइरेक्ट लोड नै गराउने हो कि अथवा ट्रान्सफर्म गर्ने हो कि भन्ने यसमा केही अप्सनहरू छन्। अहिलेको लागि मलाई ट्रान्सफर्म गर्नु छ, त्यसलाई कम्बाइन गर्नु छ। म ट्रान्सफर्म डाटामा क्लिक गरेँ, यसमा क्लिक गरेँ। त्यस पछाडि हामी पुग्छौँ पावर क्वेरी एडिटरमा है। पावर क्वेरी एडिटरको बारेमा तपाईहरुलाई आइडिया छैन भने यसको मैले सिरिज बनाएर प्लेलिस्ट राखिदिएको छु युट्युब च्यानलमा। तपाईहरुले त्यो प्लेलिस्ट पुरा हेर्नुभयो भने पक्कै पनि एकदमै काम लाग्छ है। पावर क्वेरी एडिटरको नाममा मेरो च्यानलमा प्लेलिस्ट छ, तपाईहरुले एकचोटि हेर्नुहोला। त्यसमा जे जति भिडियोहरू छन् सबै हेर्नुहोला स्टेप बाई स्टेप। अहिलेको लागि म पावर क्वेरी एडिटरमा गएँ र गएँ भन्दा पनि यो ट्रान्सफर्ममा क्लिक गरिसके पछाडि हामी यहाँ आइपुग्ने हो र यहाँनिर हामीले चाहिँ कन्टेन्ट, नेम, एक्सटेन्सन भनेर त्यो फोल्डरभित्र भएको फाइलको इन्फर्मेसनहरू पाउँछौँ। यसमा हामीलाई एकदमै नभई नहुने भनेको चाहिँ यो हो कन्टेन्टवाला, अरू हामीलाई पर्दैन। त्यो कारणले यसलाई हामी राइट क्लिक गरेर रिमुभ अदर कोलम्स भन्न सक्छौँ। यो चाहिन्छ तर यो बाहेक अरू चाहिँदैन रिमुभ अदर कोलम्समा मैले क्लिक गरेँ। त्यस पछाडि यहाँनिर कम्बाइन फाइल भन्ने बटन छ, मैले यसमा क्लिक गरेँ भने त्यो फाइलहरू कम्बाइन हुन्छन् है। यसको यो कम्बाइनको पनि डिटेल मैले भिडियो बनाइसकेको छु, पावर क्वेरी एडिटरको प्लेलिस्टमा छ, तपाईँहरूले हेर्नुहोला। मैले अहिलेको लागि ओके गरेँ। त्यस पछाडि यो जति पनि फाइलहरू छन् यसमा 12वटा फाइल छ, त्यो कम्बाइन भएर हामीले पाउँछौँ है। ओके, यो कम्बाइन हुँदैछ, कम्बाइन भइसक्यो। अब यसमा हामी डेटा टाइप चेक गर्छौँ, जस्तै डेटको डेटा टाइपमा हुनु पर्यो, रिजन टेक्स्टमा हुनु पर्यो, सेल्स रिप्रेजेन्टेटिभ यो टेक्स्ट हुनु पर्यो, टेक्स्ट यो पनि टेक्स्ट। त्यस्तै गरेर यो हाम्रो होल नम्बर हामीले यसलाई डेसिमल नम्बरमा राखे पनि भयो हैन, अथवा अब डेसिमल नम्बर नै भएको हुनाले होल नम्बरमा राख्न अलि मिलेन, डेसिमलको पनि हामीले भ्यालु हेर्नु पर्यो। यसलाई थोरै क्लिन गरौँ, हामी डेसिमल चाहिँ सिङ्गल मात्रै युज गर्ने। डेटा टाइप यहाँनिर एड कोलममा होइन ट्रान्सफर्ममा जानु पर्यो अनि राउन्डिङमा जानु पर्यो। त्यस पछाडि मैले भने राउन्ड, मलाई चाहिँ कतिवटा डेसिमल चाहिन्छ त्यो नम्बर हामीले यसमा राख्छौँ। मानौँ मैले एउटा मात्रै डेसिमल भए पुग्छ भने ओके, अब यो थोरै क्लिन भयो हैन, अथवा हामीले यसलाई करेन्सीमा राख्ने भन्न पायौँ। त्यसै गरेर सेल्समा दुईवटा छ, यसलाई मैले जे छ त्यस्तै रहन दिएँ है त। अब यति गरिसके पछाडि म होम ट्याबमा गएँ अनि क्लोज एन्ड एप्लाई गरेँ भने त्यो ट्रान्सफर्म भएको डेटा हामीले पावर बीआईमा पाउँछौँ, पावर बीआई डेस्कटपमा एज अ डेटा पाउँछौँ। यहाँनिर यो लोड हुँदैछ है, हामी एकैछिन वेट गर्छौँ, लोड हुँदैछ र केही टाइम लाग्छ है, धेरै डेटा छ भने धेरै टाइम लाग्छ, थोरै डेटा छ भने थोरै टाइम लाग्छ। यसमा एउटा एरर देखियो भन्ने कुरा छ, ठिकै छ, एउटा मात्रै एरर हो, हामीले यसमा चेक गर्न सक्छौँ। अहिलेको लागि मैले क्लोज गरिदिएँ, एररको बारेमा हामी पछि कुरा गर्छौँ। पछि हामीले लोड गऱ्यौँ, हामी टेबल भ्यूमा जान्छौँ, त्यस पछाडि हामीले त्यो डेटा देख्न सक्छौँ एज अ टेबल। यहाँनिर डाटा भन्ने पेनमा यहाँबाट हामीले त्यो फिल्डहरू पनि देख्न सक्छौँ है। यो लोड गर्ने तरिका भयो। यदि हामीसँग फोल्डर छ भने फोल्डरबाट हामीले कम्बाइन गर्दै है, कम्बाइन गर्दै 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 हामीले चाहिँ यो पावर क्वेरी एडिटरको हेल्पबाट ट्रान्सफर्म गऱ्यौँ, त्यस पछाडि पावर बीआईमा लोड गऱ्यौँ। अब नेक्स्ट मलाई एक्सेलकै वर्कबुकबाट डेटा लोड गर्नु पर्यो भने त्यो कसरी गर्ने? हुन त लास्ट क्लासमा हामीले, लास्ट क्लासमा भन्दा पनि फर्स्ट पार्टमा पहिलो भिडियोमा चाहिँ मैले एक्सेलको वर्कबुकलाई लोड गर्न सिकाएको थिएँ, लोड गरेर देखाएको थिएँ। म एकचोटि फेरि फ्रम एक्सेल वर्कबुक, त्यस पछाडि म डेस्कटप अथवा पावर बीआई भन्ने फोल्डरमा गएँ। पावर बीआई यसमा देखिएन, कुनमा थियो, डेस्कटपमा। यहाँनिर हामीसँग पावर बीआई भन्ने छ र 2 नम्बर फोल्डरभित्र डाटा भन्ने फाइल छ। यो फाइल म तपाईँहरूलाई चाहिँ डिस्क्रिप्सनमा, यही भिडियोको डिस्क्रिप्सनमा डाउनलोड लिङ्क राखिदिन्छु, तपाईँहरूले यो डाउनलोड गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ है। मैले ओपनमा क्लिक गरेँ र तपाईँहरू यो यहाँ हेर्दै जाँदाखेरि केही क्वेसनहरू आयो भने चाहिँ कमेन्ट गर्नुहोला। तपाईँहरूलाई केही प्रब्लमहरू पऱ्यो भने तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ। अब फोल्डर हामीले कम्बाइन गरेर त्यसलाई लोड पनि गरिसक्यौँ। अब एक्सेल वर्कबुकमा लोड गर्ने बेलामा हामीले ध्यान दिनुपर्ने कुराहरू है, जस्तै यहाँनिर हामीले चाहिँ माथिपट्टिको एरियामा टेबलको फर्मेटहरू देख्न सक्छौँ। त्यो फाइलमा डाटा भन्ने जुन फाइल हो नि .xlsx, त्यो फाइलमा केही टेबलहरू छन्। केही, अब यो केही भन्नाले यो सिट हो यो है, यो यसले सिटलाई रिप्रेजेन्ट गर्छ। सिट इम्पोर्ट गर्ने कि टेबल इम्पोर्ट गर्ने त? टेबल भनेको फर्मेटेड डेटा भएको चाहिँ एउटा त्यो चाहिँ डेटा सेट भयो हैन, जहाँ हामीले चाहिँ फर्मेटिङ भएको डेटा पाउँछौँ टेबलमा चाहिँ। सिटमा र डेटा पाउने हो। त्यो कारणले सिट इम्पोर्ट गर्ने बेलामा सिटबाट इम्पोर्ट हुने भनेको र डेटा हो। त्यो कारणले त्यसमा सबै कुराहरू नमिलेको पनि हुन सक्छन्, यसमा चाहिँ मिल्ने चान्सेस धेरै हुन्छ। त्यो कारणले सिट इम्पोर्ट गर्नुभन्दा सकेसम्म टेबलमा डेटालाई राख्ने र टेबललाई नै इम्पोर्ट गर्यो भने चाहिँ हामीले फर्मेटिङ अथवा फर्मेटेड डेटा पाउँछौँ है। सिट इम्पोर्ट गर्ने कि टेबल इम्पोर्ट गर्ने भन्ने क्वेसनको एन्सरमा चाहिँ हामीले सकेसम्म टेबल इम्पोर्ट गर्ने है। हामीले डेटा स्टोर गर्दाखेरि पनि टेबलको फर्मेटमा राख्ने र हामीले यसरी पावर क्वेरीमा अथवा हामीले पावर बीआईमा लोड गर्ने बेलामा पनि एज अ टेबल नै लोड गर्दा बेटर हुन्छ। र अब यहाँनिर हामीसँग अप्सन छ लोड गर्ने डाइरेक्ट पावर बीआईमा अथवा ट्रान्सफर्म गर्ने। ट्रान्सफर्म अहिले गर्नु पर्दैन हैन, अहिले गर्नु पर्दैन, पर्यो भने ट्रान्सफर्म डेटा। अहिले यो टेबलभित्र भएका डेटाहरू खासै त्यस्तो बिग्रिएका छैनन् हैन, क्लिन डेटा नै छ। क्लिन छैन भने ट्रान्सफर्ममा जाने हो। अहिलेको लागि मैले डाइरेक्ट लोड गरिदिन्छु है त। मैले लोडमा क्लिक गरेँ, त्यस पछाडि त्यो जति पनि टेबलहरू थिए त्यो सबै नै लोड हुन्छन् है, सबै नै लोड हुन्छ। हामी केही बेर वेट गर्नुपर्ने हुन्छ। मैले तपाईँहरूलाई भर्खरै के भने भने टेबल इम्पोर्ट गर्ने कि सिट इम्पोर्ट गर्ने भन्ने टपिकमा चाहिँ सकेसम्म टेबल नै इम्पोर्ट गर्दा बेटर हुन्छ है, मैले त्यसरी भने है त। अब यो लोड लगभग भइसकेको छ। यसमा डेटा मोडलिङ पनि अटो हुन्छ, यदि हामी सेटिङमा अफ गरेको छैनौँ भने त्यसको लागि पनि यसले केही टाइम लिन्छ। हामीले राइट साइडमा देख्न सक्छौँ, हामीले सबै जति पनि डेटा टेबल थियो त्यो सबै लोड गरायौँ हैन। जस्तै इन्भोइसको टेबल एउटा रहेछ, यो इन्भोइसको टेबल भयो। मन्थली यो चाहिँ मैले अघि नै फोल्डरबाट कम्बाइन गरेको टेबल हो। कस्टमर टिबिएल भनेर छ अर्को। त्यस पछाडि यो चाहिँ हाम्रो प्रोडक्ट टेबल छ, यो हाम्रो सेल्स पर्सनको टेबल छ, स्टेट टेबल छ, यतिका टेबलहरू रहेछन्। अब हामी इम्पोर्ट गरिसके पछाडि नेक्स्ट के त, check and change data type है। अब नेक्स्ट हामीले जुनसुकै सोर्सबाट डेटा लिएर आए पनि त्यो डेटाहरू टेबलको फर्मेटमा आइसके पछाडि हामीले टेबल भ्यूमा यहाँनिर देख्न सक्छौँ विभिन्न टेबलहरू, डेटाहरू हैन। अब यसको डेटा टाइप चाहिँ सही छ कि छैन हामीले त्यो चाहिँ चेक गर्नुपर्ने हुन्छ कि डेटा टाइप सही भएन भने हाम्रो रिपोर्ट सही बन्दैन। त्यो कारणले अबको नेक्स्ट भनेको डेटा टाइप, टेबल अथवा डेटा हामीले इम्पोर्ट गरिसके पछाडि नेक्स्ट भनेको डेटा टाइप चेक गर्ने। जस्तो यो टेबलमा डेट फर्मेटमा छ कि छैन हैन, अहिले त छ तर जहिले पनि हुन्छ भन्ने हुँदैन। यदि भएन भने हामीले त्यसलाई चेक गर्नु पर्यो डेटमा छ कि अथवा अरू कुनै यसमा चाहिँ यो फर्मेट सेलेक्ट भइरहेको छ कि, यो करेक्ट छ कि छैन त्यो हामीले चेक गर्नुपर्ने हुन्छ। जस्तो हामीले लङ डेटमा राख्ने कि अथवा सर्ट डेटमा राख्ने कि, यो पनि मिलाउन सकिन्छ हैन, यो पनि हाम्रो काम नै भयो। त्यसै गरेर प्रोडक्ट आइडी यो होल नम्बरमा रहेछ, आइडीहरूलाई हामीले नम्बरमा राखे पनि अथवा टेक्स्टमा राखे पनि हुन्छ, किनभने यसमा क्यालकुलेसन गर्नु पर्दैन। क्यालकुलेसन गर्न नपर्ने नम्बरहरूलाई चाहिँ हामीले टेक्स्टमा राखे पनि हुन्छ। जस्तो टार्गेट होल नम्बरमा छ, हामीले यसलाई होल नम्बरमै रहन दिए पनि भयो, कमा स्टाइलमा राखे पनि भयो, अथवा हामीले यसलाई यहाँबाट डेसिमल नम्बरमा राख्नु छ भने डेसिमल नम्बरमा राख्न पाइयो, यहाँबाट करेन्सी फर्मेटमा राख्न पाइयो, यहाँबाट हामीले चेन्ज गर्न पनि सक्छौँ हैन। यो हामीले यो मिलाउन पर्ने हुन्छ। फर्स्टमा डेटा लोड गरिसके पछाडि हामीले यसलाई मिलाउनु पर्ने हुन्छ है। र अरू कुराहरू हामी फेरि हेर्दै जाउँला। जे होस् हामीले डेटा लोड गरिसके पछाडि हरेक टेबलको जस्तो कस्टमर टेबलदेखि अब यो आइडी केमा छ, यो टेक्स्टमा रहेछ ठिकै छ, यो टेक्स्टमा छ, यो टेक्स्टमा छ, यो टेक्स्टमा, यो पनि टेक्स्टमा, ओके यो डन। त्यस्तै गरेर इन्भोइसको टेबल स्पेसली हामीले नम्बर भएको फिल्डहरू र डेट भएको फिल्डहरूलाई एकदमै केयर गर्नुपर्ने हुन्छ। यो होल नम्बर, यो होल नम्बर, होल नम्बरमा भए पनि क्यालकुलेसन हुन्छ, करेन्सीमा भए पनि क्यालकुलेसन भइ नै हाल्छ, कमा स्टाइलमा भए पनि क्यालकुलेसन भइ नै हाल्छ, तर टेक्स्ट फर्मेटमा चाहिँ हुनु भएन है। यो नम्बरहरू चाहिँ नम्बर फर्मेटमा हुनुपर्ने हुन्छ, त्यो हामीले विचार गर्नुपर्ने हुन्छ। प्रोडक्ट आइडी, क्वान्टिटी, क्वान्टिटी त नम्बरमै हुनु पर्यो। प्रोडक्ट आइडी यसलाई हामी नम्बरमा राखे पनि भयो, टेक्स्टमा राखे पनि भयो, यिनीहरू त टेक्स्टमै छन्, ठिकै छ, केही गर्नु परेन। यसै गरी हामी सबैको चेक गर्छौँ ताकि हाम्रो रिपोर्ट गलत नहोस् हैन। हामी त्यसमा एकदमै केयर गर्नुपर्ने हुन्छ, यो नम्बरमा छ कि छैन, यो नम्बरमा छ कि छैन। यसरी हामीले सबैलाई चेक गर्छौँ, स्पेसली डेट अनि नम्बरहरूलाई। एरर ह्यान्डलिङ कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले डेटमा नम्बरमा जब डेटा टाइपहरू चेन्ज गर्छौँ नि, जस्तो अहिले त खासै कुनैमा पनि त्यस्तो केही पनि प्रब्लम देखिँदैन हैन, प्रब्लम भएका डेटाहरू हामीसँग छैनन् खासै। कहिलेकाहीँ हामीले यसरी नम्बरलाई चाहिँ डेसिमल नम्बर अथवा होल नम्बरमा कन्भर्ट गर्न खोज्यौँ भने एरर आउन सक्छ। जस्तो यो नम्बरमै थियो, ठिकै छ, यसमा प्रब्लम आएन। कहिलेकाहीँ नम्बरमा नभइकन टेक्स्ट फर्मेटमा हुन सक्ला, डेटहरू टेक्स्ट फर्मेटमा हुन सक्ला, त्यसलाई हामीले डेटमा कन्भर्ट गर्ने बेलामा अनि नम्बरलाई नम्बरमा कन्भर्ट गर्ने बेलामा, जस्तो अहिलेको लागि मैले यसलाई चाहिँ नम्बरमा कन्भर्ट गर्न खोजेँ भने, जस्तो अहिले त यो टेक्स्ट नै हो हामीलाई थाहा छ, तर कहिलेकाहीँ नम्बर हो तर टेक्स्ट फर्मेटमा छ भने जब हामीले नम्बरमा कन्भर्ट गर्न खोज्छौँ नि तब त्यो बेलामा चाहिँ एरर आउँछ है। अब नम्बरमा कन्भर्ट गर्नै पर्ने हुन्छ हैन, तर यो अहिले त टेक्स्ट हो, मैले एउटा नमुना मात्रै तपाईँहरूलाई भन्न खोजेको हो, स्याम्पल मात्रै दिन खोजेको हो। कहिलेकाहीँ हामीसँग कुनै कोलममा नम्बर नै छ, त्यसलाई हामी टेक्स्ट फर्मेटमा पायौँ र त्यो टेक्स्ट फर्मेटलाई चाहिँ नम्बरमा कन्भर्ट गर्न खोज्यौँ भने हामीले एरर पाउँछौँ। अब त्यो बेलामा चाहिँ हामीले युज गर्न सक्छौँ पावर क्वेरी एडिटरलाई फेरि ट्रान्सफर्म गर्नको लागि। पावर बिआई डेस्कटप भनेको डेटा ट्रान्सफर्मको लागि होइन है। यसमा हामी रिपोर्ट बनाउँछौँ, भिजुलाइजेसनहरू एकदमै इजिली हुन्छ। डेटा यदि क्लिन छैन भने त्यसलाई ट्रान्सफर्म गर्नको लागि चाहिँ हामीले पावर क्वेरी एडिटर युज गर्छौँ। यहाँ अब हामीले मानौ यसमा एरर पायौँ भने त्यसलाई पावर क्वेरी एडिटरबाट कसरी एडिट गर्ने त अथवा ट्रान्सफर्म गर्ने त भन्दा होम ट्याबमा हामीसँग यहाँनिर ट्रान्सफर्म डेटा भन्ने छ। यसमा गएर हामीले ट्रान्सफर्म डेटामा क्लिक गऱ्यो भने हामी पुग्छौँ फेरि पावर क्वेरी एडिटरमा। त्यस पछाडि अब के छ एरर त्यसलाई हामी यहाँबाट ह्यान्डल गर्छौँ। जति पनि टेबलहरू लोड गरिएको हुन्छ त्यो सबै पावर क्वेरी एडिटरमा पनि लोड हुन्छ है, सबै लोड हुन्छ। अनि हामीले कुनमा के एरर छ त्यो एरर हामीले यसबाट सोल्भ गर्छौँ। जस्तै हामी ट्रान्सफर्ममा विभिन्न टाइपको हामीले चाहिँ टुलहरू भेट्छौँ ट्रान्सफर्म गर्नको लागि, जस्तै रिप्लेस भ्यालु, रिप्लेस एरर, त्यस्तै गरेर यहाँनिर हामीले स्प्लिट गर्ने कुराहरू छन्, एक्सट्र्याक्ट गर्ने कुराहरू छन्, त्यस्तै गरेर राउन्डिङको कुराहरू छन्, फर्मेटिङको कुराहरू छन्। यो सबै मैले पावर क्वेरी एडिटरको प्लेलिस्टमा राखेको छु है। मैले डिटेलमा अगाडिको भिडियोहरूमा चाहिँ मैले बताइसकेको छु। यदि तपाईँहरूले हेर्नुभएको छैन पावर क्वेरी एडिटरको प्लेलिस्ट भने चाहिँ हेर्नुहोला, एकदमै काम लाग्छ। हामी पावर बिआईको यो भिडियो सिरिजमा पावर क्वेरी एडिटरलाई डिटेलमा बुझ्नेवाला छैनौँ, किनभने यसको मैले भिडियो बनाइसकेको छु, तपाईँहरूले हेर्नुहोला। अब यसमा कहीँ कतै केही एरर छ भने हामीले यहाँको टुलहरू युज गरेर हामीले यसलाई क्लिन गर्छौँ, सही फर्मेटमा ल्याउँछौँ। त्यस पछाडि होममा गएर क्लोज एन्ड एप्लाई गरेपछि त्यो करेक्सन भएको डेटा हामीले पावर बिआईमा पाउँछौँ। एकदमै ग्रेट। अब हाम्रो डेटा लगभग मिल्यो होइन। अब हुन त यो पहिला नै मिलेको थियो, खासै अनक्लिन डेटा थिएन। एकदमै अनक्लिन डेटालाई कसरी क्लिन गरेर हामीले पावर बिआईमा लोड गर्ने र त्यसलाई हामी रिपोर्टमा कन्भर्ट गर्ने भन्ने कुराहरू पनि हेरिहाल्छौँ नेक्स्ट अरू पार्टहरूमा। र अब तपाईँहरू नेक्स्ट पार्टको लागि रेडी हुनुहोला, पार्ट 3 को लागि रेडी हुनुहोला। त्यो पार्टमा हामीले डेटा मोडलिङ कसरी गर्ने, रिलेसनसिप बिल्ड कसरी गर्ने र रिपोर्टको जुन जर्नी हो त्यहाँ हामी इन्टर गर्छौँ है। रिपोर्ट बनाउनतिर हामी इन्टर गर्छौँ र नेक्स्ट पार्टको लागि वेट गर्नुहोला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ मेरो यो युट्युब च्यानल एक्सेल पोइन्ट नेपालमा भने तपाईँहरूले सब्सक्राइब गरिराख्नुहोला र यो भिडियो तपाईँहरूलाई यदि हेल्पफुल लाग्छ भने चाहिँ लाइक कमेन्ट गर्न नबिर्सिनुहोला र साथीहरूको लागि सेयर पनि गर्नुहोला है त।